गुड मर्निङ सबैजनालाई है। म चाहिँ फेरि मनाङकोटबाट, मनाङकोट कि के कोटबाट म चाहिँ फर्किँदैछु। अनि आज म चाहिँ फ्रेस छु के, अनि जिउहरू पनि दुखेको छैन। हिजो चाहिँ चाँडै सुत्यो नि त, हिजो चाहिँ म लगभग 6 बजीदेखिकै सुतेको के, अनि जिउ दुखिरहेको थियो, अनि म सन्चो पनि थिएन कि हल्का, अनि त्यही भएर बाटो चाहिँ माथि माथि चाहिँ अफ रोड रहेछ, तलतिर चाहिँ राम्रै छ, तर भ्यू चाहिँ एकदम राम्रो आउँछ। तर खासै भने जस्तो भिडियो चाहिँ क्याप्चर गर्न सकिएन। म भिडियो पनि हाल्छु फेसबुकमा, ए फेसबुकमा भन्दा पनि भ्लगमा, फेसबुकतिर त हालिसक्यो, अब भ्लगमा हाल्छु कस्तो भ्यू आउँछ भनेर। अनि रिफ्रेस हुनुको लागि चाहिँ आउँदाखेरि हुँदो रहेछ यो ठाउँ, एकदम फेमस छ। मेरो चाहिँ के भइरहेछ भन्दा, यो मैले हिजो पनि भ्लग बनाएको थिएँ हल्का होइन, के भयो भन्दाखेरि चाहिँ हावाको नोइज अझै स्टिल आइरहेको थियो कि, किन भन्दाखेरि चाहिँ हिजो चाहिँ धेरै हावा चलिरहेको थियो, त्यो भएर पनि आयो होला जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ स्पिड पनि थियो, प्लस हावा पनि ठुलो चलिरहेको थियो नि त पोखराबाट फर्किँदा। अनि अहिले त्यसको फेरि मेरो एउटा चाहिँ कभर हराइरहेको छ, त्यो भएर पनि होला जस्तो लाग्छ। के भएर मलाई केही थाहा छैन, म त्यति धेरै आउँदैन नि त्यस्तो कुरामा बनाउनु चलाउनु। चिसो लागेको जस्तो छ, नाक टालिनु थाल्यो। अनि यो चाहिँ 1030 मिटर हाइट माथि रहेछ, तर भ्यू चाहिँ एकदम राम्रो देखिँदो रहेछ, बादलमाथि बसे जस्तो हुन्छ। ला मेरो बाइकले चाहिँ धोका नदियोस् भनिरहेको छु कि, किन भन्दाखेरि कति गियरमा थियो कहिलेकाहीँ त आफूलाई थाहा हुँदैन हौ कति गियरमा चलिरहेको थियो बाइक भनेर। साथीहरूले चाहिँ मलाई पर्खेको पर्खेको छ क्या, बिहान बेलुका बिहान बेलुका कल गरिरहेको छ, सरजी कहाँ हो भनेर, सरजी कहाँ हो आउनु पर्यो। अनि मेरो चाहिँ जाने बित्तिकै बाइक बनाउनु दिनु पर्ने छ, यो शुक्रबार फेरि लद्दाख निक्लिनु पर्ने छ नि त। त्यो बेला चाहिँ म दामी भ्लग बनाउँछु क्या, त्यो बेला चाहिँ भ्लग बनाएर लगाउँछु। त्यही भएर चाहिँ साथीहरूले चाहिँ आत्तिरहेको छ क्या, पर्खेको छ, बोला बोला छ। त्यही भएर म चाहिँ आज जसरी भए पनि 3 बजीभन्दा अगाडि पुग्नुपर्ने हुन्छ काठमाडौँ। अनि भेटेर फेरि बाइक चाहिँ मेरो चाहिँ सुरुमै मेरो चाहिँ बाइक चाहिँ वर्कसपमा लगिदिइहाल्ने हो। बाइक चाहिँ workshop, why this side why, दिदीहरू चाहिँ अर्को साइड आइदिएर के, अब आइदिएर उनीहरूको त्यही साइड हो, तर मेरो गल्ती हो। अनि उनीहरू चाहिँ डाँडा आउँथ्यो, अलिक राम्रै बाटो आओस् भनेर म चाहिँ कच्चीतिर हिँडाइदिएँ नि त, हिँड्छ नि त यो बाइक पनि कच्चीतिर, त्यही भएर। Himalayan royal Enfield, oh sorry, न यता टाउको नघुमाउनु पर्ने रहेछ, र त्यस्तो चाहिँ नि क्याप्चर चाहिँ भएन होला, त्यसको लागि सरी भन्छु होइन। हामीभन्दा बोइजहरू अगाडि लगभग 5 मिनट अगाडि हिँडेको जस्तो लाग्छ। ए बोइज त, ए बोइजहरू त गएको बोइजहरू त होइन रहेछ, अर्कै रहेछ, मेबी कपल्स हुनसक्छ। त्यसको लागि अब यहाँदेखि चाहिँ उता, यहाँदेखि उता चाहिँ एकदम बाटो राम्रो छ क्या। अब ओ उडाइदियो कि क्या स्टिरी, फेरि भिडियोतिर ओभर कन्फिडेन्स भयो भने चिप्लिन्छ भन्थ्यो, तर ओभर कन्फिडेन्स पनि हुन चाहन्न म। ओभर कन्फिडेन्स भयो भने सबैलाई थाहा छ नि के हुन्छ भनेर।
हामी चाहिँ 50 किलोमिटर क्रस गरिसकेपछि मात्रै हामी खाना खान्छौँ। 50 किलोमिटर क्रस गरिसकेपछि खाना खान्छौँ। खाना खाएर फेरि 50 किलोमिटर ट्राभल गरिसकेपछि, सफारी गरिसकेपछि त्यसपछि फेरि हामी ब्रेकफास्ट लिन्छौँ, खाजा खान्छौँ। अनि त्यसपछि फेरि अनि काठमाडौँ पुगिसकेपछि मात्रै हामी रेस्ट गर्छौँ। मेरो ट्राभल गर्दा चाहिँ म 50-50 किलोमिटर ट्राभल गरिसकेपछि मात्रै खाजा नत्र भए खाना। वाउ, यति राम्री, लु राम्री राम्रीहरू, एकजना राम्री पछाडि बसिरहेछ, एकजना राम्री हिँडिरहेको रहेछ। म चाहिँ फेरि के भन्नु, सायद भाइहरूसँग आएको जस्तो लाग्यो दुईजना। कसै कसैले चाहिँ मलाई आँखा भनेर यार न्यु इयरको दिन यत्रो आँखा बनाइदिइरहेछ, त्यसको लागि पनि म thank you भन्न चाहन्छु। किन भन्दाखेरि यत्रो घुमाउनु लिएर आयो होइन, यत्रो खर्च गरेर होइन, आमामामा यत्रो जिउ दुखाइ दुखाइ लास्टमा आउँदा न्यु इयरको दिन त यत्रो ठुलो गिफ्ट दिइरहेछ कि आमामा। फेरि त कहाँ भन्दा त आँखैमा के अब भोलि म साथीहरूसँग भेट्दा पनि के भन्ने होला भन्ने कि अब सरजी न्यु इयरको दिन त गिफ्ट पो आयो पाउनु भएछ त भन्नु थाल्यो। त्यसपछि थाहा छ नि त, अब के भन्ने अब बुझ्नेले बुझिहाल्यो। अब आँखा खोल्नै नभन्न गरी भइरहेछ। ओ अर्को एउटा बहिनी आउँदै रहेछ, जिस्काउँ कि चटपटे खोल्नु गएको हो। कति बज्यो थाहै छैन कि, मेरो घडीमा चाहिँ टाइमै बिग्रिएछ कि, कसरी बिग्रियो बिग्रियो थाहा छैन। अनि टाइमै हेरेको छैन। अब गएर जति भए पनि म 3 बजीभन्दा अगाडि चाहिँ काठमाडौँ पुग्छु। एनी how ए केटाकेटीहरू यहाँ चाहिँ पानी भर्ने ट्याङ्की बनाएको रहेछ। अब लाइफ स्टाइल मलाई पनि यसरी जिउनु मन लाग्छ बेला बेलामा त यार, सबै कुरा छोडेर एउटा कुनै ठाउँ गएर यत्रो झुप्रो बनाएर खानु बस्नु पुगोस्, लाउनु पुगोस्। तर भन्ने मात्रै हो, दुःख भएपछि फेरि मान्छेलाई सुखै चाहिन्छ। दुःख हुनेले सुख खोज्छ, माया नपाउनेले माया खोज्छ, साथ नपाउनेले साथ खोज्छ। त्यही हो, हेर्दा मात्रै सजिलो देखिन्छ, भोग्न धेरै गाह्रो हुन्छ। हामी चाहिँ तल्लो तल देखिरहेको रोडमा निक्लेर मात्रै हामी काठमाडौँ लाग्छौँ। Is that lady rider? के केटी राइडर हो। हल्का अफ रोड रहेछ यहाँ चाहिँ, हल्का अफ रोड। फेरि यस्तो हल्का लिनु हुँदैन, ऐस्यालु पाकेछ। म रोकेर खानु चाहन्थेँ तर के गर्नु, वान अफ my favourite हो। तर के गर्नु, यात्रा लामो छ, त्यही भएर रोक्न मन लागेन। मेरो कान कस्तो राइड हान्यो त्यो डुम्म हुन्छ यार यस्तो।
काण्डमा भइरहेछ। ल झाडै छिरेर आएछ यार, केटा मात्र हो क्या, केटीसँग त छिरेन नि, केटीसँग त नछिरोस् हौ। यस्तो पनि हुँदो रहेछ। पुरै के रोप्नु थालेछ, के को सिजन हो अहिले, के रोप्छ? मकै रोप्ने सिजन त होइन। ट्र्याक्टर, मिनी ट्र्याक्टर। त्यसैले समात्यो मलाई। अहिले चाहिँ राम्रो भ्यू आउँछ अझै, किनभने अहिले चाहिँ घाम आयो नि त, अनि त्यही भएर। तर हामी चाहिँ फर्किसक्यो, राम्रो भ्यू आए पनि हामीलाई फर्किसक्यो, हामी फर्किसक्यौँ, हामी काठमाडौँ पुग्नु पर्ने छ, त्यही भएर हामी फर्क्यो। 153 किलोमिटर छ यहाँदेखि काठमाडौँ। पुरै म चाहिँ स्पिड कहिले कुदाउँदैन हौ बाइक चाहिँ, सबै एउटै रेन्जमा 40, 50, 60 त्यही स्पिडमा कुदाएर हिँड्नु मन लाग्छ। हेलो हेलो, कोही एक्टिभ रहेनछ क्या, सबै इनएक्टिभ। नभए कोही एक्टिभ हुन त हेलो भनिहाल्थ्यो होइन, तर भनेन। एकजना त म्यारिड पनि हुनुहुन्थ्यो होला, हेलो भन्नु नमिल्ने हो, तर भनिहाल्यो। मेरो कस्तो कान्डुम्म भयो। हमारा अङ्कलजी वाकिङ हिँड्न है भन्नु त, यहाँ त के को वाकिङ हुन्छ, काठमाडौँतिर भएको भए चाहिँ मर्निङ वाक भन्थे, यहाँ त त्यसो काममा हिँडिरह होला सायद। ओके, धेरै तल झरिसकेछ, थाहै नपाई सुरुरु झरिसकेछ। मतवाली नै देखियो। कस्तो चिसो चिसो लाग्यो मलाई, नाक पनि टालियो, कान पनि टालियो। त्यस्तो हुँदा त साह्रो बेमजा हुन्छ हौ।
जानुहुँदो रहेछ, मन्दिर गएर जानुभयो हो कि गएर फर्किनु हुँदो रहेछ। यो चाहिँ पुरै माटो पनि रातो रातो छ रहेछ यो ठाउँमा चाहिँ है। सायद हामी तल झरिसक्यो जस्तो लाग्छ। फेरि ए लाउरे स्टाइलले हिँडिरहेको छ, मल छर्ने बेला भएछ, मल बोकिरहेको रहेछ। हाम्रो भाइ उहाँ हानिरहेको रहेछ। आमा यो रिजर्भ गाडी पनि उकालो चढ्दो रहेछ। कति क्युटिसमा रहेछ भाइको यार। झऱ्यो। अब म यहाँ भ्लग चाहिँ स्टप गर्छु, किन भन्दाखेरि चाहिँ उता चाहिँ फेरि त्यही मेन हाइवे नै हो, जति बनायो भने त्यो मेन हाइवेमा खासै भ्यूहरू क्याप्चर हुँदैन, स्पिड कुदाइरहन्छ, हावाको नोइज आउँछ। त्यही भएर म यहीँ हाइवे निक्लिने बित्तिकै भ्लग स्टप गरिदिन्छु।